नमस्ते एन्ड गुड आफ्टरनुन तपाईहरु सबैजनालाई। लो अब रोलु दिवसको कुरा गरौँ। अनि डिटेल अफ the भाषणमा चाहिँ नजाउँला हैन, तर रोलु दिवस चाहिँ मलाई चाहिँ के लाग्छ भने क्रान्तिकारीको नाममा एउटा झुठो राजा, झुठो र भ्रष्टाचारी राजाको जन्म भएको जस्तो लाग्छ मलाई चाहिँ। किनकि घरिघरि, किनकि मेरो त विवेक लस्ट भएको छैन हैन, मलाई त कुनै पैसा दिएर झुट लुकाउन पुरिएको पनि छैन हैन। त्यो भएर मैले झुट छर्लङ्ग देख्छु। रोलु दिवस भनौँ सत्तामा आउनुभन्दा अगाडिको भाषणहरू, झुटहरू अनि अर्को पार्टीलाई लगाएको ब्लेमहरू कुनै पनि साबित भएन। मानिलिउँ मिस्टर पवन चामलिङलाई यति बेसी यिनीहरूले झुट लगाए, झुट कुराहरू लगाए, बादमा आएर त्यही पवन चामलिङले जन्माएको जति पनि कार्यकर्ता र नेता छन् लगेर उतै थुपारे। अहिले थुपारेर उनीहरू उल्टा फेरि एसडिएफ गलत गर्यो भनेर उनीहरू आफै बोल्छ। त्यही भएर म यो सत्ता जुन छ रोलु दिवस यिनीहरूले दिवस भनेर भेडा बाख्राको मेला लाउँछ नि, हो यो मेलालाई चाहिँ म झुटको मेला, भ्रष्टाचारको मेला नै भन्छु, सधैँभरि त्यही भन्छु। यसमा कुनै आस्था छैन, कुनै मन्दिरको मतलब छैन। उनीहरूलाई जाने भिडभाड गर्ने पनि बेनिफिटको आधारमा गएको हुन्छ। कसैले नोकरी पाएको छ, कसैले पैसा पाएको छ, कसैले कन्ट्र्याक्ट पाएको छ, कसैले के पाएको छ अथवा कसैले पाउनेवाला छ, त्यस्तै मात्रै मान्छेहरू भिडभाड भएको छ। त्यहाँ विवेक भएको जसले एक्चुली सिक्किमलाई रियली भनौँ न राम्रो देख्न चाहन्छ र आफू सेल्फ सफिसियन्ट छ, इज्जतले आफ्नो पैसा कमाएर बसेको छ, त्यो मान्छे त्यस्तो भिडभाड त्यो झुटो दिवसतिर कहिले पनि जाँदैन। त्यहाँ जाने प्राय लाखै जाउन्, लाखै जाउन्, उनीहरू कुनै न कुनै सत्यको पछाडि कुदेको होइन। खालि त्यही रिलेट के छ, सत्ता उन्जेल सत्ताले पैसा दिएको छ, उनीहरूलाई बेनिफिट दिएको छ, पैसा दिएको छ, त्यसैको लागि कुद्ने हो। कसैलाई नोकरी दिएको छ आफ्नो क्राइटेरिया फुलफिल नगरी, कतिलाई क्वालिफिकेसन पनि छैन, एजुकेसन पनि त्यो स्तरको छैन, त्यसलाई नोकरी दिएको छ ब्याकडोरबाट कार्यकर्ता भएको आधारमा, त्यसैको लागि गएको। त्यस्तो झुठो सत्ताले सिक्किम कहिले पनि बनाउँदैन। र सबैभन्दा कालो दिवस भनेको एसकेएमको सत्ता सिक्किममा आउनु हो सबैभन्दा गलत। किनकि मैले यो भन्दिनँ कि पहिलाको 25 वर्षको सत्ता एकदमै राम्रो थियो, कहिले पनि भन्दिनँ, तर केही त राम्रो रहेछ भन्ने चाहिँ यही भ्रष्टाचारी सरकारले हामीलाई बतायो। किनकि 7 वर्षमा जति पनि भ्रष्टाचार र विकृति भएको छ नि, त्यो सिक्किमको हिस्ट्रीमा कहिले पनि भएको छैन। तपाईँहरू आँखा उखेलेर हेर्नुहोस्। किनकि अहिले त अब पत्रकारहरूलाई पनि, इमान्दार पत्रकारहरूलाई बोल्न मनाइ छ। पत्रकारहरू बिक्री हुनेहरू सबै बिक्री भइसके, कोही त पार्टी नै जोइन गरिसके। पुलिस पनि हायर लेभल पुलिस सबै पार्टीको इन्फ्लुएन्स छ। हरेक डिपार्टमेन्ट पनि आफ्नो मान्छेहरू राखेको छ, आफ्नो मान्छेहरू लगेर त्यहाँ राखेपछि उसको विरुद्धमा कसले बोल्ने? सेन्टरमा पनि अब इन्भेस्टिगेसन डिपार्टमेन्ट सेन्ट्रलको भनौँ न सेन्ट्रलमा पनि आफ्नो लिङ्क राखेर फाइदा दिलाउने काम गरिरहेछ। गभर्नरलाई पनि राम्रोसँग भ्रष्टाचार न गरेर दिइरहेको छ, त्यो भएर गभर्नरले पनि केही एक्सन गर्ने होइन। अनि भ्रष्टाचारको राजाले भ्रष्टाचारीदेखि अरू केही पनि गरेको छैन यो 7 वर्षमा। कुनै पनि जबको, कुनै पनि भविष्यको इन्डस्ट्रीहरू यसो गर्छ उसो गर्छ भनेर अहिलेसम्म कुनै पनि त्यस्तो सस्टेनेबल इन्डस्ट्रीको कुनै पनि रोड म्याप छैन। देखावटी छ सबै कुराहरू, देखावटी सबै कुरा, भाषण झुट र देखावटीमा मात्रै छ। यति याद गर्नुहोस्। जब मान्छेमा त्यो नैतिकता खतम हुन्छ नि, त्यो मान्छे पढेको होस् या जति नै डिग्री हासिल गरेको होस्, त्यो मान्छेले पैसा पायो र भ्रष्टाचार गर्न पायो भने त्यो मान्छे त्यस्तै हुन्छ। त्यसलाई उसको एजुकेसनले रोक्दैन, किनकि लालच छ नि त। लालच सबैभन्दा डरलाग्दो भ्रष्टाचारी हुन्छ क्या, जुन लालच भन्ने व्यवहार हुन्छ, त्यसले मान्छेलाई नै भ्रष्टाचारी बनाउने हो क्या। अनि त्यो भएर प्रायः जस्तो अहिले एजुकेटेड फलानु यस्तो उस्तो सरकारलाई डिफेन्ड गर्न आउने मान्छेहरू जति पनि छन् यी सबै लालचीहरू। यिनीहरूमा लालची नभएर आफ्नोमा कुनै पनि कुनै व्यवसाय गरेर गरिखाने हिम्मत भएको भए उनीहरू त्यो पार्टी, भ्रष्टाचारी पार्टी र नेताको पछाडि कुदेर त्यही भ्रष्टाचारमा लिप्त हुने थिएन।
त्यही हो क्या। अहिले तपाईँले भिडभाड देख्नुहुन्छ, छक्क नमान्नुहोस्। त्यस्तो भिडभाड त हिटलरको पनि थियो, त्योभन्दा डबल थियो। नर्थ कोरियाको किम जङ उनको पनि हेर्नुहोस् भिडभाड, ए लाखौँ करोड जनता उसले पनि भिडभाड गर्छ। डोनाल्ड ट्रम्पले पनि गर्छ, ऊ पनि झुटोको राजा हो। तर हामीले के चाहेको त सिक्किमको लागि? हामीले के चाहेको त? इक्वालिटी चाहेको होइन? समाज एउटै होस्, समाजमा सबैले अपर्च्युनिटी पाओस्, सबैलाई बाँच्न सहज होस्, सर्भिसेसहरू राम्रो प्रोभाइड होस्, होइन, आउने छोराछोरीहरूको भविष्य त्यहीँ बनोस्, चाहेको त त्यति हो। तर छैन नि त्यस्तो। अहिले सिएजिएको रिपोर्ट हेर्नु भने उस्तै ठाउँमा आउने सरकार आजको आज ढल्नुपर्ने हो। सिएजीको रिपोर्ट हेर्नुहोस्, कति चाहिँ भ्रष्टाचार र अनियमितता भएको छ सरकारमा भनेर। तर कसले हेर्ने? पैसा गोजीमा हाल्यो, जय भन्न पायो, मेलामा भात खान पाएपछि अथवा तपाईँहरूलाई सानोतिनो पोजिसन दिएर एसडी ओएसडी कुनै के फलानु बनाइदिएपछि तपाईँहरूको आँखा कता त्यता जान्छ? जाँदैन नि। त्यो भ्रष्टाचार देख्नेपट्टि जाँदैन, भ्रष्टाचार लुकाउनेपट्टि जान्छ। जतिसम्म सत्ताले भ्रष्टाचार गरिरहन्छ तबसम्म तपाईँहरूको पनि चुलो जलिरहने हो। नभए त तपाईँहरूलाई अलिकति पनि अनकम्फर्टेबल हुनुपर्ने हो कि त्यत्रो रिपोर्ट आइरहेको छ तर पनि तपाईँहरू त्यो विषयमा डिस्कसै गर्न सक्नुहुन्न, विशेष गरेर सत्ताधारी पार्टीको मान्छेहरूलाई भनेको। तपाईँहरूले त अब मैले यसो भन्दा जे भने पनि फरक पर्दैन, मलाई त जे भन्ने पनि केही हुँदैन। मलाई त लालची भएर भ्रष्टाचार गरेर सत्ताको मान्छेसँग दलाली गर्दै हिँडेको जिन्दगीमा पनि छैन र हिँड्नु पनि नपरोस्, हिँड्दिनँ पनि। तर म यति चाहिँ भन्छु कि यस्तो यो इभेन्टको पछाडि कुदेर रोलो दिवसलाई क्रान्तिकारीको नाम दिएर रोलो दिवस मनाएर सिक्किम कहिले बन्नेवाला छैन। सिक्किम भ्रष्टाचारी नेताले चलाएको सिक्किम भ्रष्टाचारै हुन्छ, खालि भ्रष्टाचार हुन्छ। हामीले योभन्दा धेरै अपेक्षा गर्न सक्दैनौँ भ्रष्टाचारी नेताबाट, भ्रष्टाचारी सत्ताबाट। अनि एउटै उपाय छ भ्रष्टाचारीबाट मुक्त हुने र अलिकति कम से कम भ्रष्टाचार होला भन्ने, त्यो चाहिँ यो भ्रष्टाचारीहरूलाई सत्ताबाट निकाल्नु मात्रै हो। तर कहाँ गर्ने अब? फेरि मान्छे भ्रष्टाचारी भएपछि, फेरि जनतै भ्रष्टाचारीको पैसामा लिप्त भएपछि कसरी चाहिँ सत्ता हटाउने, होइन? अनि त्यो हो, म चाहिँ क्लियर कुरा हो, यो क्रान्तिकारी चाहिँ होइन, भ्रष्टाचारी सत्ता आएको दिनको चाहिँ यो पिकनिकलाई चाहिँ हामीले कालो दिवसै मनाउँदा हुन्छ सिक्किमको लागि चाहिँ। मान्छे झुकाउने दिवस हो यो, अरू केही पनि होइन। मनमा लाग्ला मान्छेहरूलाई, तर तपाईँहरू के चाहिँ छ त यसमा? लु भन्नुहोस् न, के कारणले चाहिँ पिकनिक मनाएर के भन्छ सिक्किमलाई पिकनिकले? त्यो नेताको झुटो भाषण सुनेर सिक्किमलाई भएको के छ त? सिक्किम इक्वालिटी भएको छ, समाजमा हुने दुःख पीडा हुने मान्छेहरूले सहज पाएको छ, सडक बनेको छ, अस्पताल इक्वली सबैले ट्रिटमेन्ट गर्न पाएको छ, के भएको छ त? लु भाषण कतिवटा भाषण भइसक्यो, कतिवटा रोलो दिवस भयो, कतिवटा प्रमिसेसहरू भयो, के चाहिँ पुरा भयो त? नाचगान गरेर मिडियाले दुनियाँभर पोस्टर बाँडेर राम्रो फोटो खिचेर फोटो टाँसेको छ, रिबिन गाँसेको छ, जहीँ तहीँ झन्डा लगाएको छ, त्यसले कहाँबाट सिक्किम बन्यो त? कसरी बन्यो? सिक्किम बन्छ भने म पनि जय भनिदिन्छु लु एकछिनलाई। त्यसरी बन्दैन नि त सिक्किम। पोलिसी छैन, फ्युचर प्लानहरू केही छैन, खालि देखावटी छ कि। अनि जसलाई पनि पैसाले करोड पैसा फ्याँकिदियो त्यो मान्छे त्यता गएर सत्ताको चाप्लुसी भइहाल्छ। हिजोअस्तिसम्म भ्रष्टाचार देख्ने मान्छे अलिकति पैसा फ्याँकेपछि उता गएपछि देख्दैन फेरि। अलिकति आफ्नै पनि नैतिकता हेर्नुपर्छ कि आफ्नो भित्र पनि आत्माले पनि देख्छ होला क्या, भ्रष्टाचार भएको छ, गलत भएको छ, स्टेटमा राम्रो मान्छे चाहिन्छ, स्टेटलाई लिड गर्ने, स्टेटलाई राम्रो बनाऊ भन्ने त हुन्छ होला हौ कतिजनालाई त। तर कहाँ हुन्छ भ्रष्टाचार? पैसा, भ्रष्टाचारको पैसा आएको छ, आफूमा केही स्किल छैन, आफूमा व्यवसाय गरेर खाने आँट छैन, अब भ्रष्टाचारको पैसा नलिएर के गर्ने? अनि छोराछोरीलाई आफू भ्रष्टाचार भयो, भ्रष्टाचारीको जय जय भन्यो, अनि छोराछोरीलाई त्यस्तै सानोतिनो नोकरीमा लगाइदियो, त्यति नै चलिरहेछ। गाडी रोकेर बोल्छु एकछिन है। सिक्किममा कतिवटा इभेन्ट भइरहेको छ होइन, इभेन्ट इभेन्टको इभेन्ट इभेन्टको इभेन्ट इभेन्टको इभेन्ट गर्छ। घरि हुन्छ नि, एउटा सस्टेनेबल प्रोजेक्टलाई चाहिँ अगर 7 वर्षमा राम्रोसँग फाउन्डेसन राखेर राम्रोसँग इन्भेस्ट गरेर फोकस गरेको भए सिक्किमको नागरिकहरूलाई कहीँ जानु पर्दैन क्या। सानो ठाउँ छ, सानो जनसङ्ख्या छ होइन, हरियाली छ, यस्तो माउन्टेनहरू दिएको छ। तर यो नेता, झुटो नेताहरू जन्माएर चाहिँ यिनीहरूलाई सद्बुद्धि नदिएको कारणले पनि हो क्या। अनि अर्को कुरा, जनताले पनि आफूले आँखा खोलेर खासै भने मैले मेरो मात्रै सोच्ने होइन, मैले सबैको लागि सोच्नुपर्छ भन्ने एउटा एक किसिमको भावना राख्यो भने त चेन्जेस आउँथ्यो कि। तर जनतै पनि, भोटर्सहरू पनि सेल्फिस भयो क्या, त्यसले पनि हो। अनि अब हेर्नुपर्छ, अब यो रोलु दिवस कता न कता क्रान्तिकारीको जन्म भएको दिन भनेर मनाएर पिकनिक गरेर भात खाएर त्यो सबै पैसा कहाँबाट आउँछ? तपाईँहरूलाई त्यो फ्रीमा खुवाउने र बाँड्ने त्यही भ्रष्टाचारको पैसा हो नि त। घुमाई घुमाई तपाईँहरूको आफ्नै पैसा लगेर त्यहाँ खर्च गर्छ। अनि तपाईँहरू पनि थप्पडी मार्ने हो। फेरि गाडीमा कुदेको छ, फ्री गाडी दिएको छ, त्यो फ्री गाडी कहाँबाट हो त? तपाईँको पैसा, तपाईँको घाँस काटेर कुदाउँछ त्यहाँ। अनि तपाईँहरू त्यो भाषण सुनेर एक दिन नाचेर अभियसली होला लाइफ बोरिङ होला, ए वर्षमा एक दुईचोटि यसो पिकनिक पनि जाउँ न फ्री हो भन्ने त्यो पनि होला, ओके मानिलियो त्यो होला। तर तपाईँहरूलाई त्यो गरेर उतापट्टि चाहिँ सिक्किमको जुन इकोनोमिक कन्डिसन छ बर्बाद गरिरहेको छ नि त भ्रष्टाचारले। सोच्ने दिन आएको छ। तर मैले त भनिरहन्छु सोच्ने दिन आयो, सोच्ने दिन आयो भने मलाई त गाली दिने मान्छे पनि आउँछन् कोही कोही बेला होइन, नबोल्नु भन्नेहरू पनि। तर फरक पर्दैन कि, सत्य त्यही हो कि। सत्य चाहिँ के हो भने मिस्टर भन्दिनँ नाम पनि, अब नाम नभनौँ, झुटोको राजाले चाहिँ हजारौँ झुट र प्रमिस बोलेर तपाईँहरूलाई लट्याएर सत्तामा आएको दिन चाहिँ यो हो, रोलु दिवस भन्दा हुन्छ। यो क्रान्तिकारी होइन कि यो भ्रष्टाचारी तन्त्र हो। सिएजीको रिपोर्ट हेर्नुहोस्, हरेक रिपोर्ट तपाईँ आँखा खोलेर हेर्नुहोस्, नोकरीमा लाउने अवस्था हेर्नुहोस्, कसरी चाहिँ बेनिफिट्सहरू बाँडेको छ, को कोलाई बेनिफिट पुग्दैछ, इक्वालिटी छ कि छैन समाजमा, प्रेस फ्रिडम कतिको छ, सबै हेर्नुहोस् न। मेरो बोली दबाउला अरू म जस्तो कसैको बोली दबाउला, त्यो दबाएर सिक्किमलाई बेनिफिट हुँदैन नि त। त्यस्तै अपोजिसनलाई दबाएर सिक्किमलाई बेनिफिट हुँदैन। तर यो सत्ताले गरेकै त्यही छ नि त। अनि माथिबाट तपाईँहरू जसको पछाडि कुद्नुहुन्छ, म त के भन्छु, पहिला आफू विवेकशील बन्नुहोस् कि, आफू सोच्नुहोस् कि। ल अहिलेसम्म तपाईँले भ्रष्टाचारै गर्नुभयो भने पनि ल अब छोडेर एउटा कुनै पनि सिप र स्किल लिएर एउटा कुनै व्यवसाय सुरु गर्नुहोस् कि, अनि मात्रै आफू सेल्फ सफिसियन्सीपट्टि लागेपछि अनि मात्रै हुन्छ कि यो काम। तर आफू पनि कताबाट फाइदा पाऊँ भनेर कुदिसकेपछि बन्दैन, बन्दै बन्दैन, हुँदै हुँदैन। त्यो भएपछि अब जागरुक हुने दिन आयो कि तपाईँहरू सबैजनाको। हेर्नुहोस्, अब प्रिभियसको चिफ मिनिस्टरले 25 वर्ष सत्ता चलाए, त्यसमा त्यति साह्रो घोटाला भनौँ, त्यति साह्रो सिक्किमलाई घाटा थिएन रहेछ। अहिलेको सत्ताले गरेको देखेर थाहा हुन्छ क्या, हजारौँ हजारौँ झुट र अफवाहहरू फैलायो प्रिभियस चिफ मिनिस्टरको बारेमा, अहिलेसम्म एउटा पनि साबित गरेर भनौँ न चार्जसिट हालेको छैन। पहिलाको सत्तामा कतिजना चाहिँ एमएलए मन्त्रीहरू भयो, उनीहरूले घोटाला गरेनन् होला, एउटै व्यक्तिले गरेको थियो होला र। तर ती सबै मान्छे चाहिँ लगेर अहिले एसकेमा छन् त। अनि उता जाने बित्तिकै चाहिँ उनीहरू चाहिँ कसरी भ्रष्टाचारी भएनन् फेरि? यता हुने कार्यकर्ताहरू पनि सबै उतै लगेर जोइन गरेको छ त। प्रायः जस्तो सिस्टम पहिलाको जुन छ त्यसैलाई नै चलाइरहेको छ नि त, झन् बत्तर बनाएको चलाएको छ, एडमिनिस्ट्रेसन यति करप्ट बनाएको छ। अनि तपाईँहरूले भन्नुहुन्छ क्रान्ति भयो, क्रान्ति होइन, यसलाई भ्रष्टाचारी तन्त्र भन्छ। भ्रष्टाचार बेसी भएको छ, करप्सन यति हाइली छ, अनि यसले हामी सबैको लुटेको छ, भविष्य लुटिसक्यो के। अनि त्यो भएपछि जसलाई यस्तो चाहिँदैन नि, तपाईँहरू सोच्न सुरु गर्नुहोस् कि सिक्किमलाई माया लाग्छ भने तपाईँहरू यो भ्रष्टाचारी तन्त्रदेखि अलग बस्न सक्नुहोस्। अब भिडभाड लागेर पुरा थप्पडी मार्नपट्टि नजानुहोस् है। तपाईँ एसकेएममै थियो अहिले 7 वर्षसम्म, अब नोकरी पाएर अब चुपचाप बस्नुहोस्। अनि भ्रष्टाचारी तन्त्रलाई तपाईँहरूलाई डेमोक्रेटिक सिस्टम थाहा होला, जब सत्ताले भ्रष्टाचार गरेको थाहा हुन्छ, नेताहरू भ्रष्टाचारी भएको थाहा हुन्छ, अब बोल्न सक्नुहुन्न भने पनि अब सपोर्ट त गर्न बन्द गर्नु पर्यो नि त, थप्पडी मार्न बन्द गर्नु पर्यो, सही व्यक्तिहरू ल्याउनु पर्यो, अनि अलिकति बेटर हुन्छ कि भन्ने हामीले सोच्नुपर्छ कि।
नभए चाहिँ यस्तै घरि पिकनिक गर्छ, घरि सिङ्गिङ कम्पिटिसन गर्छ, घरि को नि के गर्छ, घरि टुरिज्मको नाममा प्याराग्लाइड चलाइ हेर्छ, त्यहाँबाट फेरि त्यो छैन। इकोनोमिक कति जेनेरेट हुन्छ त्यहाँबाट त्यो हिसाब किताब छैन। बेलुनिन ल्याइहेर्छ हो, यताउता एक दुई दिन एडभर्टाइज गर्छ, अब त्यहाँबाट कति इकोनोमिक जेनेरेट भयो त लास्ट इयरदेखि अहिलेसम्म बेलुनिङमा, प्याराग्लाइडिङमा स्टेटलाई कति बेनिफिट भयो त्यो आउँदैन। खालि देखावटी छ कि टुरिज्मको नाममा पनि देखावटीदेखि अरू केही पनि छैन। सो देखावटी कामले सिक्किम बन्दैन। अनि फेरि पनि भन्छु, रोलु दिवस भनेको भ्रष्टाचारी नेता र भ्रष्टाचारी तन्त्रको जन्म भएको दिन हो र यसलाई त सिक्किमको लागि कालो दिवसै भन्दा हुन्छ अब त, किनकि केही राम्रो भएन। 7 वर्ष भनेको इनफ टाइम हुन्छ कि कसैले केही गर्नका लागि। यो सत्तालाई अहिले 32 को 32 दिएको छ हौ जनताले। खोइ त लिम्बू तामाङको सिट दिन्छु भनेर त जो जातिलाई ढाँटेको अहिलेसम्म ढाँटिरहेछ। त्यही लिम्बू तामाङहरू त्यतिखेर माग्नेहरू फेरि उता गएर टाँसिरहेछ त फेरि। तपाईँहरूलाई त त्यो खासमा त अधिकार चाहिएको होइन रहेछ नि त, बेनिफिट र पैसा चाहिएको होला। त्यही नेपाली हामीलाई पुरानो नेपाली जातिको सिटलाई चाहिँ हामीलाई के अरे फेरि ल्याउनु पर्यो, दिनु पर्यो भन्ने आवाज उठाउनेहरू कति नेपाली छेत्री बाहुन उतै टाँसिएको देख्छु त। फेरि अस्ति छेत्री बाहुनको विरुद्धमा मान्छे स्पोन्सर गरेर बोल्न लगायो, मन परी बाहुनहरूलाई गाली गर्यो, अहिले त्यही बाहुनहरू फेरि उता हामी खास जाति भनेर फेरि उतै टाँसिएको देख्छु होइन। नैतिकता छैन कि what you talking, what you believing, त्यो चाहिँ तपाईँहरूको एक्सनबाट देखिँदैन कि। त्यही हो। सो सबै कुरा सबैजना ल ल we want better, we want better government, we want better things, better that भन्ने जति सबैजना लास्टमा अलिकति पैसा, अलिकति बेनिफिट, अलिकति सरकारकोमा अलिकति यसो आउने बाटो, आफ्नो गरिखाने बाटो जोडिने बित्तिकै त्यो मान्छे बिक्री भइहाल्छ। So that's disappointing. But anyway, अहिले रोलु दिवसकोमा के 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 चल्दै थियो, मैले यहाँ सोसियल मिडियामा देख्दै थिएँ। म त्यो झुटो भाषण सुन्न पनि बन्द गरिदिएको छु। मैले त्यो कामै छैन कि तिनीहरूको झुटो, एकदम झुटो भाषणहरू सुनेर कामै छैन। झुटो राजालाई चुडाक चुडुक लुगा लगाएर एकदम सम्पत्ति दिएर लुट्न दिएर अहिले उसलाई राजै बनाएको छ। त्यो झुटो राजाको भाषण सुन्नलाई मलाई त त्यो इन्ट्रेस्टै छैन अब त, किनकि यति बेसी झुटो बोलेको छ, वाक्कै भइसक्यो है। अनि परिवारवादको कुरा गर्छ, परिवारको डल्लै लगेर सत्तामा राखेछ। बुढीलाई पनि उसले सेकेन्ड चिफ मिनिस्टर जस्तै अधिकार दिएको जस्तो देखिन्छ। छोरा एमएलए, एउटा त मेडिकल हेल्थको जसले जिम्मै दिएको छ। आफन्तहरू सबैलाई, कसैलाई ड्राइभर धरीलाई पुलिस फोर्समा भनौँ न अब हायर पोस्टतिर लगाएको छ। आफ्नो दाजुभाइलाई ठुल्ठुलो हायर पोस्टमा लगाइसकेको छ भनौँ न, दाजुभाइ बुढीको दाजुभाइहरूलाई पनि सरोकार छैन नि। अब त्यसलाई त भएन, त्यो त परिवारवाद भएन। तर मिस्टर चामलिङले एउटा छोरीलाई चाहिँ हार्वर्ड पढाउन पठायो भने त्यसको पुरा पुरा अफवाह फैला, नेगेटिभ क्याम्पेन गर्यो। खोइ त छोरी अमेरिकामा बसेर केही गरेको छैन, छोरी त ब्याक कहिले सिक्किममा आएर त्यहीँ म सिक्किम सर्भ गर्छु भनेर त्यहीँ घुमेको हो त पार्टीमा। बरु एजुकेसन लिएर चाहिँ त्यत्रो एक्सपर्टिज र एजुकेसन लिएर कहीँबाट आएर सिक्किमलाई बेनिफिट हुन्छ कि भन्नेपट्टि सोच्नु त छैन मान्छेलाई। मान्छेलाई अर्काको बारेमा चाहिँ हेट फैलायो, तर झुटो राजाको झुटोको पछाडि पैसा दिने बित्तिकै जय जयकार गर्ने भयो। यार कमन, अब त अलिकति आँखा खोल्नुहोस् कि झुट तन्त्रको भ्रष्टाचारीको पैसामा लिप्त भएर आँखा बन्द गरेर बस्नु हुँदैन कि, म त्यो भन्छु। So open your eyes, open your brain, open everything whatever you have closed. है, have a lovely day.